सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सुशीला कार्कीको नैतिकतामा प्रश्न उठाएका छन्। अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतलाई लिखित जवाब पठाउँदै सभामुख घिमिरेले कार्कीले मन्त्री परिषदको नेतृत्व गर्नु संवैधानिक, कानूनी र नैतिक रूपमा समेत नमिल्ने जिकिर गरेका हुन्। सभामुखले एकातिर प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा नखटाइने व्यवस्था देखाएका छन्। अर्कोतिर खिलराज रेग्मीलाई अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाउने गरी राष्ट्रपतिद्वारा भएको बाधा अड्काउ फुकाउने आदेश विरुद्ध परेको रिटमा कार्की स्वयंले गरेको व्याख्या देखाएका छन्। रेग्मी नेतृत्वको मन्त्रीपरिषद गठनको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो। त्यसबेला पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त रिटको सुनवाई गरेको थियो। त्यसबेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा रहेका तत्कालीन न्यायाधीश स्वयं सुशीला कार्की र तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ फरक राय राख्नेमा थिए, जसमा उनीहरूले राजनैतिक आवश्यकताको रूपमा गरिएको रेग्मी नेतृत्वमा मन्त्रीपरिषद गठनको कार्य संविधानवाद, शक्ति पृथकीकरणको बर्खिलाप हुनुका साथै स्वस्थ संवैधानिक विकासका लागि घातक र संवैधानिक पद्धतिको कार्यान्वयनको सिलसिलामा समेत अवाञ्छित हुने भनेका थिए। यी आधार प्रस्तुत गर्दै रेग्मीलाई अन्तरिम मन्त्रीपरिषदको अध्यक्ष बनाउने गरी राष्ट्रपतिद्वारा भएको बाधा अड्काउ फुकाउने आदेशलाई असंवैधानिक ठहर गरेका थिए। यस्तो कार्य फेरि कुनै हालतमा दोहोरिन नपाउने गर्न गराउन र त्यसतर्फ सबै सचेत रहन निर्देशन सहित विपक्षीहरू राष्ट्रपति लगायत सबैमा आदेश प्रतिलिपि पठाइदिने भनी फरक फरक राय व्यक्त गरिएका थिए। ती आधार देखाउँदै सभामुखले कार्कीले नैतिक रूपमा समेत प्रधानमन्त्री बन्न नपाउने र मन्त्री परिषदको नेतृत्व लिन नमिल्ने जिकिर गरेका हुन्। केही समय अघि जलेर नष्ट भएको संसद भवनको निरीक्षण गर्दै सभामुख घिमिरेले यस्तो भनेका थिए।
यो आन्दोलन के हो, गर्न खोजेको के हो, यो सबै कुराहरू त अलि राम्रै गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर जे घटनाहरू देशमा घट्यो, हामी जे बिहोरिरहेका छौँ, यो सबै ज्यादै एउटा दुःखद कुराहरू हो र यसबाट उठेर ठिक ढङ्गबाट अगाडि जान सबैको दायित्व छ। त्यस हिसाबबाट अगाडि जानलाई सबै लागौँ, यो बेलामा मैले त्यति भन्न चाहन्छु।
संसद जल्नुपर्ने अवस्था थियो र? हो र?
यी सबै दुर्घटनाहरू नहुनु पर्थ्यो, यी सबै भन्दा अरू पनि कुनै पनि यस्ता दुर्घटनाहरू नहुनु पर्थ्यो। समस्याहरूलाई योभन्दा अलिक राम्रो ढङ्गबाट समाधान गर्ने बाटाहरू खोज्न सकिन्थ्यो होला, खोज्नु पर्थ्यो, त्यो हुन सकेन। यो दुःखद घटना हो।
यो संसद भवनसँगै चाहिँ हाम्रा देशभरका सार्वजनिक संरचनाहरू ध्वस्त भएको छन् होइन।
त्यसो भए
यस्तो अवस्थामा चाहिँ अब राज्य कसरी उठ्छ भन्ने पनि एउटा छ। हजुरको यसमा विचार बताइदिनु।
राज्य नेपाली जनताहरूले उठाउनुपर्छ सबै लागेर।
यो प्रतिनिधि सभा पनि विघटन भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
विघटन नगरिकन यसैभित्रबाट समाधानहरू खोज्न सकेको भए राम्रो हुन्थ्यो।
अहिलेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो भनाइ छ।
यो भित्रको दृश्य हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ यो जसो आक्रमण?
यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन्, जो विगत बनाउने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि अब त्यस्तो।
त्यो त नेपालको इतिहासमा यसरी तिनै त न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई आक्रमण गरेर यो किसिमको वितण्डा मचिएको छ।
त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू नगर्नु।
हस् हस्, thank you, thank you.
यति बेला माननीय सभामुखले।